Hello everyone, welcome back to Sabi Chamling channel. फेरि पनि आजको भिडियोमा यहाँहरूलाई स्वागत छ। फेरि पनि आज म यसरी ब्रोइलर पालनमा आइपुगेको छु, ब्रोइलर पालन गर्ने फार्ममा आइपुगेको छु। अनि यहाँ के कस्तो रहेछ म सरसर्ती देखाउनेछु र यहाँको कृषक ज्यूसँग छोटो कुराकानीहरू पनि गर्नेछु, जुन चाहिँ जानकारीमूलक हुनेछ भन्ने आशा छ। मसँगै रहनुहोला है त। म सुरुमा यहाँ कुखुराहरूले चारो पनि खाँदैछ, सर देखाइहाल्छु है त। यहाँदेखि यसरी पस्ने रहेछ अनि यसरी छ लगभग यस्तो छ। यहाँ दानाहरू राख्नुभएको रहेछ। त्यसै गरेर यहाँ पनि यति नै छ परसम्म। कुखुरा पालन हेर्नुहोस् है साथीहरू, कुखुरा पालनमा कुखुराले दानाहरू मजाले खाँदैछ। म कुराकानी चाहिँ बाहिर नै निस्केर गर्नेछु। यहाँ चारो खाँदैछ कुखुराहरूले। यहाँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, मसिनो चल्लाहरू भर्खरै अब यो लगाउनु भएको रहेछ। यो कति दिनको हो कुराकानी म गर्नेछु। लगभग कति दिनको होला नि यो कुखुराहरू चाहिँ?
यो आज 14, 12, 13, 11 दिन भयो।
11 दिनको चल्लाहरू।
हजुर।
ए, यो तापक्रम मेन्टेन गर्नलाई चाहिँ बल्बहरू लगाइदिनु भएको?
बल्ब, हजुर।
ए
म्याक्सिमम् यसको तापक्रम भनेको तपाईँको 40 डिग्री सेल्सियस चाहिन्छ, अन्त मात्रै कुखुरा जम्मा हुँदैन जाडो महिनामा।
हजुर हजुर।
गर्मी महिनामा भनेको तपाईँको 3 देखि 4 दिनसम्म राख्ने हो यो बल्बहरू।
ए हजुर
किन भर्खर आएको हुन्छ उता ह्याचरीबाट आउनुले गर्दा चाहिँ उनीहरूलाई तापक्रम पुऱ्याउनु पर्ने हुन्छ।
हजुर हजुर।
तापक्रम पुऱ्याउनु सकेन भने फेरि एक ठाउँमा पोको परेर मर्ने सम्भावना हुन्छ है तपाईँको, एक ठाउँमा थुप्रिन्छ।
हजुर हजुर हजुर। चाहिँ सरर देखाउँछु, त्यस पछाडि हामी उहाँसँग पनि छोटो कुराकानी गर्नेछौँ। नमस्ते, सबै चामलिङ च्यानलमा स्वागत छ।
नमस्ते, मेरो नाम साजन तामाङ,
हजुरको नाम? साजन तामाङ। हजुरको घर चाहिँ?
हाम्रो घर भोजपुर।
ए हजुर, कुखुरा पालन व्यवसायमा लाग्नु भएको रहेछ है।
हजुर।
कुखुरा पालन व्यवसाय गर्दाखेरिको विशेष गरेर चुनौतीहरू, समस्याहरूदेखि सुरु गरौँ कुराकानी। समस्याहरू चाहिँ के के होला?
समस्या भनेको यसको यस्तो हुन्छ तपाईँको, अब जाडोको मौसममा धेरै जाडो भयो भने घ्यारघ्यारेको बिमारी लाग्ने हुन्छ।
हजुर
अनि गर्मी मौसममा भनेको तपाईँको अब यस्तो धेरै छोप्ने हुँदा पानी जम्मा हुने, यस्तो पेटमा पानी जम्मिने, अनि फेरि बोसो जम्मिने, अनि त्यसको कारणले मर्ने हुन्छ।
हजुर हजुर
धेरै हावाहुरीबाट पनि बचाउनु पर्ने हुन्छ।
हजुर
घाम पनि तपाईँको धेरै 12 बजीको घामलाई छेक्नु पर्ने हुन्छ।
हजुर हजुर।
अनि त्यस्तै हो, अब मौसम अनुसारको यिनीहरूलाई हेरदेख गर्नुपर्छ।
ए हजुर, हामीले यो एक दिनको चल्ला लिएर त्यसलाई चाहिँ बेच्नेसम्ममा चाहिँ कतिवटा भ्याक्सिनहरू लगाउनु पर्छ होला?
4वटा, फर्स्ट सेकेन्ड थर्ड फोर्थ।
हजुर। ए हजुर। अनि यो भ्याक्सिनेसनहरू जस्तो कि हजुरले यो ब्रोइलर कुखुरा पालन गर्नुभन्दा अगाडि के तालिमहरू लिएर गर्नुभएको कि?
हजुर, तालिमै लिएर गरेको, किन गरेको।
ए, यो तालिमहरू चाहिँ कतिजना मेरो भ्युवर साथीहरूले सोधिराख्नु भएको हुन्छ, कहाँ तालिम लिन पाइन्छ होला भन्ने सोधिराख्नु भएको हुन्छ। हजुरलाई जानकारी भए बताइदिनु होला नि।
तालिम भनेको र तपाईँको अब कृषकबाटै हुन्छ, डक्टरहरूको सल्लाह सुझावबाट लिने हुन्छ।
हजुर।
हामीले तपाईँको 14 दिनको तालिम लिइवरी गरेको हो, यहाँ इटहरीमै गरेको।
ए 14 दिनको। हजुर। ए इटहरीको 14 दिनको तालिमदेखि पर्फेक्ट भइन्छ।
हजुर हजुर। यसको भनेको मतलब अब त्यस्तो तालिम भन्नाले अब त्यो कुखुरा चिरफार गर्ने त होइन, अब कुखुराको कस्तो समस्यालाई कसरी हल गर्ने, कति डिग्री चाहिन्छ तापक्रम यसलाई कति कति बेला दाना हाल्ने, दानाको सिस्टम कसरी उयो गर्ने हो, पानी कसरी मिलाएर हाल्ने, दबाईमा पानी दबाई र पानी कसरी दिने, त्यो सिस्टम बताइदिन्छ उनीहरूले।
हजुर। ए हजुर।
अनि त्यहाँदेखि अब दानाको मेच्युरिटी कति कति हुन्छ यिनीहरूको, दाना कति दिने हो दिनमा भनेर दिएको हुन्छ।
ए अनि हजुरले यो फार्ममा चाहिँ कति हजार कुखुरा चाहिँ अथवा कति सय लगाउनु भएको छ?
यसमा छ 1000 छ उता।
हजुर, यो 1000 चल्लाहरू।
हजुर, यो 1000 चल्ला हो।
हजुर
अब यसमा भन्ने तपाईँको अब भोलि 14 दिन पुग्दा यहाँ जान्छ, अब त्यहाँदेखि 21 दिन पुग्दा पल्लो छेउको त्यो बट्टाहरू राख्ने ठाउँमा जान्छ, पुरै 28 दिन हुने बेलामा पुरै खोरै भरिन्छ।
हजुर हजुर। ए, यो वारपार हुन्छ।
हजुर, वारपारै हुन्छ।
अहिले चाहिँ हामीले अगाडि तल्लोपट्टिको भिजिट गरेर आयौँ।
हजुर,
भनेपछि त्यो तल्लोपट्टिको अगाडि हामीले हेरेको जुन कुखुराहरू चारो खाँदै गरेको कति दिनको होला त्यो?
त्यो लगभग तपाईँको 42 दिन भयो।
42 दिन।
हजुर,
ए, लगभग हामीले यो डिलरले चाहिँ कति दिनसम्ममा चाहिँ उठाइसक्छ होला?
डिलरले अब कुखुरा बढ्ने र नबढ्ने अनुसार हुन्छ। 2 केजी 2.5 केजी भयो भने तपाईँको सिजनको टाइममा 45 दिनमा नै उठाउन सक्छ।
हजुर हजुर।
अफ सिजनमा जस्तै कुखुरा ब्लक भएर बसेको हुन्छ, ब्लक हुने बेलामा तपाईँको 50-52 दिन 55 दिन त्यस्तै जान्छ।
ए, यो सिजन अफ सिजन भन्ने चाहिँ के कस्तो बेला हुन्छ कि?
सिजन भनेको कुरा यो माघ फागुनमा अब बिहेहरू हुन्छ, यस्तो पार्टीहरू हुन्छ, त्यतिखेर सिजन लाग्छ।
ए ए ए
अब कुखुराको रेट बढ्दै बढ्दै जाने क्रम हुन्छ।
हजुर।
अनि तपाईँको अब यो दसैँ तिहारदेखि मङ्सिर भनौँ न, मङ्सिरदेखि यता दसैँ तिहारको बिचदेखि यता लिएर तपाईँको यो पुस माघसम्म चाहिँ, माघ पुस अन्तिम र माघ 15सम्म चाहिँ अफ सिजनै हुन्छ कुखुराको।
ए, अफ सिजन।
हजुर,
अफ सिजन भए तापनि हामीले डर मान्न पर्ने त हुँदैन होला, बा कुखुरा उड्दैन कि भन्ने?
त्यस्तो त हुँदैन, कुखुरा त उठाउँछै उठाउँछ जसरी भए पनि कुखुरा त उठ्छ, त्यसो डर मान्नु पर्दैन।
हजुर
अब त्यही केही दिन समय पाल्नुपर्ने हुन्छ, केही दाना अलिक ज्यादा मात्रामा खाने हुन्छ, त्यति नै हो।
हजुर हजुर। ए, दाना ज्यादा खाएर त्यसले वेट पनि लियो भने त फाइदै होला।
हजुर, वेट पनि लियो भने फाइदा नै हुन्छ। अब त्यसमा अब मर्ने सङ्ख्या ज्यादा हुँदै गयो भने चाहिँ अलिक घाटा नै पर्छ।
हजुर। घाटा पर्छ।
हजुर,
भनेपछि हजुर दाना पानी चाहिँ दिनमा कतिचोटि दिनुपर्छ होला?
दाना पानी दिनमा 3 चोटि।
3 चोटि।
हजुर, बिहान बेलुका दिन्छु।
ए, गर्मी महिनामा चाहिँ यसको केयरहरू के के गर्नुपर्छ होला?
गर्मी महिनामा तपाईँको यस्तै पङ्खाहरू लगाउनु पर्छ।
हजुर
अनि 2 दिन 3 दिन जस्तो चाहिँ यस्तै रातो बल्बहरू लगाएर तापक्रम पुऱ्याएर राखिदिनु पर्ने हुन्छ।
हजुर।
धेरै छोप्ने हुँदा नि फेरि तपाईँको पानी जम्ने बिमारी नै हुन्छ, कम्ती मात्रामा छोप्नुपर्छ यसलाई।
ए हजुर
धेरै 14 दिनदेखि उता नै छोप्न थाल्यो भने चाहिँ तपाईँको अक्सिजन भित्रको बाहिर, बाहिरको भित्र, कार्बन बाहिर अक्सिजन भित्र आएन भने यिनीहरूलाई धेरै पानी जम्ने समस्याहरू हुन्छ।
हजुर।
अब घ्यारघेरेको समस्या हुन्छ, धेरै चिसोमा पनि डक्सिन हुनसक्छ यिनीहरूलाई, च्याकच्याकको बिमारी लाग्छ, त्यस्तै हुन्छ।
ए, कुखुराहरूको पनि विभिन्न क्वालिटी अथवा विभिन्न कम्पनी हुँदो रहेछ। हजुरले चाहिँ कुन कम्पनीको चाहिँ अहिलेसम्म पालिराख्नु भएको छ?
मैले कम्पनी त दुईवटा ट्राई गरेँ।
हजुर
एउटा कम्पनी चाहिँ तपाईँको यही पूर्वाञ्चलको पाल्दैछौँ, अनि एउटा यो कुखुरा भनेको त पल्लोको कुखुरा चाहिँ पूर्वाञ्चलको हो, यो कुखुरा चाहिँ तपाईँको यता शक्तिको।
हजुर हजुर।
हजुर हजुर, शक्ति विकासको।
ए, शक्तिको। ए हजुर। जस्तो कि यो कुखुरा पालनमा चाहिँ जस्तो कि हामीले चल्ला ल्यायौँ डिलरदेखि होइन, चल्ला ल्याउँदा पनि हामीले पैसा अलरेडी दिनै पर्छ कि पछि त्यो हामीले कुखुरा उठाउँदा मिलाउँदा हुन्छ?
हजुर, कुखुराको यस्तो हुन्छ तपाईँको, चल्लाको चाहिँ हामीले अगाडि नै दिने हो।
हजुर
चल्लाको चाहिँ उनीहरूले माग्छै माग्छ, किनकि चल्ला 60 रुपियाँ पऱ्यो भने 1000 कुखुरालाई 60,000 परिहाल्छ, 70 पऱ्यो भने 70 नै हजार पर्छ।
हजुर हजुर।
अगाडि नै एडभान्स दिनुपर्ने हुन्छ, दानाको चाहिँ दिनु पर्दैन।
ए, दानाको चाहिँ दिन पर्दैन।
हजुर, दानाको चाहिँ फर्स्टदेखि लास्टमा डाइरेक्ट कुखुरा उठाउने बेलामा मिलाउँछन्।
जस्तै कि यो दानाहरूमा पनि हामीले क्यास गऱ्यौँ भने अलिक सस्तो पर्न जान्छ कि कस्तो होला?
हजुर, सस्तो पर्छ, तर अब पछाडि उनीहरूले कुखुरा उठाउने सम्भावना गर्दैन, उनीहरूले कुखुरा उठाइदिँदैनन्।
ए हो, किनभने उनीहरूको पैसा त लिन पर्छ।
हजुर, डिलरहरूले लिनुपर्छ, त्यही भएर कुखुरा उठाउँदैन। क्यासमा हाल्दा सस्तो भनेको तपाईँको 3600-3700 पर्छ।
हजुर।
अनि उनीहरूले दिने भनेको कुरा हामीलाई बाँकीमा दिने भनेको कुरा अब उनीहरूको 4200 4300 त्यस्तै पर्छ एउटा बोरामा।
ए हजुर। यो कुखुरा पालनमा, ब्रोइलर कुखुरा पालनमा कति दिनसम्म चाहिँ एकदमै बढी केयर गर्नुपर्छ होला, यसलाई जोगाउनु पर्छ होला?
यिनीहरूलाई जोगाउनलाई लागि तपाईँको 28 दिनसम्म केयर गर्नुपर्छ।
ए
भ्याक्सिन पनि 28 दिनसम्मको हुन्छ, अनि केयर पनि त्यतिसम्म।
हजुर
त्यहाँदेखि उता भनेको कुरा तपाईँको रोगले लाग्यो भने पनि त्यति साह्रो उयो हुँदैन।
हजुर।
धेरै बचाउने भनेको तपाईँको हालेकोदेखि 14 दिनसम्म चल्लामा एक ठाउँ पोको पर्ने हुन्छ, सम्भावना हुन्छ।
ए हजुर हजुर
त्यसलाई अब हटाउने कसरी भन्ने बेलामा मान्छे सुतेर बसेर यहीँ बसेर त उठाउने कुरा आउँदैन।
हजुर
चल्लालाई तापक्रम पुग्यो भने त अलरेडी आफै फिँजेर बसिहाल्छ।
हजुर
जब तापक्रम पुगेन भने चाहिँ एक एक पोको पोको पर्छ, एक एक ठाउँमा जम्मा हुन्छ।
हजुर।
जम्मा भइसकेपछि त्यो मुनि बसेकोलाई चाहिँ सबै मारिदिन्छ नि।
ए, किचरा।
हजुर, किचरा।
भनेपछि हामीले पनि यसो हेर्दाखेरि कुखुराहरू पोका परेर बसेको छ भने यसलाई चिसो भएछ भनेर सम्झिनु पर्यो।
हजुर हजुर हजुर।
जस्तो कि मेरोमा अहिले तपाईँको यस्तो ठुलो बल्ब 4-6वटा थियो, यस्तो खालको ठुलो बल्ब 6वटा थियो।
हजुर। हजुर। हजुर।
अनि यो रातो बल्ब भनेको र तपाईँको उज्यालोको लागि हो। यो बल्ब चाहिँ रातो, कस्तो रातो खालको कलर बल्ब छ, त्यसैले उज्यालो हुँदैन।
ए उज्यालो। हजुर। हजुर।
अनि बाहिरबाट यो चार्जेबल बल्ब दिनुपर्ने हुन्छ एउटा।
हजुर।
अनि यस्तोहरूले चाहिँ तापक्रम फ्याँक्ने हिटरको काम गर्छ भनौँ न।
हजुर। हजुर। उठाइसकेपछिको हाम्रो काम चाहिँ के हुन्छ होला फार्ममा, जस्तो कि सरसफाइहरू?
उठाइ लग्यो। हजुर, सरसफाइ यसको अब सुली उठाउने, यसको सुली उठाएर राख्ने।
हजुर।
अनि राखेर पनि अब तपाईँको भित्र खोरमा राखेर लिपपोत गर्नु मिल्दैन, बाहिर राखेर कुनै सुरक्षित ठाउँमा राखेर अब बेच्नुपर्ने हुन्छ।
हजुर। हजुर।
अब मान्छे आयो भने त्यसलाई दिने।
हजुर।
अनि त्यहाँदेखि भनेको र तपाईँको यहाँ फर्मलिन भन्ने हुन्छ एउटा, ब्लिचिङ पाउडर हुन्छ, कास्टिङ सोडा हुन्छ, त्यो ल्यायो अनिखेरि छर्केर लिपपोत गऱ्यो।
हजुर। हजुर। हजुर।
त्यहाँदेखि यो छर्किने बेलामा यो तिर्पल सबै झारेर राख्यो 2 दिन 3 दिनसम्म।
ए हजुर।
हजुर, त्यसको ग्यास बाहिर नजाओस् भनेर ब्लिचिङ पाउडरले गर्दा चाहिँ तपाईँको यहाँको जुन ब्याक्टेरिया कीटाणु हुन्छ त्यो कीटाणु मरोस् भनेर चाहिँ हामीले ब्लिचिङ पाउडर पनि हाल्छ, कास्टिङ सोडा पनि हाल्छ।
हजुर। हजुर।
त्यहाँदेखि फर्मलिन भन्ने चाहिँ एउटा तपाईँको लिक्विडमा आउँछ, त्यो लिक्विड चाहिँ यसो बाहिरभित्र छर्क्यो, छर्केर पुरै नाक पोल्ने हुन्छ त्यसले, छिटछिटो मास्क लगाएर छिटछिटो छर्केर बाहिर निस्किनु पर्ने हुन्छ, किनकि त्यसले हामीलाई पनि हानि पुऱ्याउँछ।
हजुर। ए हजुर।
ब्लिचिङ पाउडर पनि तपाईँको पुरै नाक पोल्ने आउँछ धेरै छर्किँदा त।
ए हजुर।
अनि त्यसले गर्दा चाहिँ लिपपोत गऱ्यो। अनि लिपपोत गरेर सट्ट लिपपोत गर्नुपर्छ, मास्क डबल मास्क लगाएर।
हजुर। हजुर।
अनि बाहिर निस्क्यो, बाहिर निस्किसकेपछि फेरि 3 दिनसम्म छोपेर राख्यो। अनि 5 दिन 6 दिनसम्मदेखि उगारिदियो यसलाई फेरि 2-4 दिन।
ए उनीहरूले।
हजुर, त्यहाँदेखि त्यसको जुन चाहिँ ग्यास बाहिर छोडिदियो।
हजुर।
अनि त्यहाँदेखि ग्यास बाहिर छोडेर 3-4 दिन माथि उठाएर फेरि खोर सुकाउनु पर्ने हुन्छ। फेरि कुखुरा आउने दिन तपाईँको भुस ल्यायो, चुना ल्यायो।
ए हजुर। अँ।
चुना भनेको तपाईँको एउटा यस्तो बोरामा पाउँछ, त्यो चुना ल्याएर छर्केर माथिबाट भुस सट्ट हाल्यो।
हजुर।
अनि त्यहाँदेखि बत्ती सत्ती लगायो।
हजुर।
अनि त्यहाँदेखि यस्तो प्रोफाइललाई सट्ट बेऱ्यो।
हजुर।
प्रोफाइललाई बेरेर चाहिँ चल्ला आउनुभन्दा अगाडि नै तताउनुपर्छ।
हजुर। ए
बिहानै चल्ला आउने छ भने तपाईँको 4 बजीदेखि नै तताउँदा पनि भयो।
हजुर।
अब कुनै मान्छेहरूले बिहान चल्ला आउँछ भनेर बेलुकैदेखि पनि भुस तताइराखेको हुन्छ, एक दिन अगाडि पनि तताउनुहुन्छ।
हजुर।
गोठ तताइराखेको त्यो चाहिँ अब मेसिनबाट निस्केर आएको हुन्छ चल्ला पुरै गर्मीले, त्यहाँ त लाइटकै सिस्टमबाट त बलेको हो।
हजुर। हो। अँ। हजुर।
अनि त्यहाँ त्यसले गर्दा चाहिँ बाहिरबाट हावा पानी खाएर आएको हुन्छ। त्यसलाई टक्क दाना आउने बित्तिकै दाना दिनुभन्दा अगाडि पानीमा ग्लुकोज घोलेर अलिकति ग्लुकोज लगाएर ग्लुकोज पानी दिने खाली पेटमा 2-4 घन्टा अगाडि, 2-4 घन्टा पानी खाइसकेपछि मात्रै दाना दिने हो।
हजुर। हजुर।
त्यस्तो सिस्टम।
त्यसो गर्नुपर्छ है।
हजुर,
हजुर। बेसिक कुराहरू त सबै तपाईँले पनि बताइदिइहाल्नु भयो। अनि फाइदाको अघि अलिकति चुनौतीहरूको कुरा गऱ्यौँ, अब फाइदाहरूको पनि कुरा गरौँ। के यो कुखुरा, वैलर कुखुरा पालन गरेर पनि जीविकोपार्जन गर्न सकिन्छ?
यही लट सिस्टममा गऱ्यो भने सकिन्छ।
सकिन्छ।
हजुर, जस्तो कि अब यहाँ हुर्किएको छ, पल्लो बेच्ने बेला भयो, यहाँ यो 30 दिन हुने बेलामा फेरि पल्लो खोरमा अब त्यो पल्लो खोरको भनेको तपाईँको अब 5-7 दिन मात्रै राख्ने हो त्यहाँ।
हजुर। हजुर।
भर्खर यो भनेको कुरा अब 14 दिन 11 दिन पुग्यो, 14 दिन 15 दिन पुगेको हुन्छ।
हजुर।
अब त्यो 5-6 दिनमा निकाल्ने बेलामा यो 18-19 दिन पुगिहाल्छ। अनि खोर सफा गर्ने बेलामा यो 30 दिन पुग्छ, फेरि त्यहाँ कुखुरा हाल्ने टाइम भइहाल्छ।
हो। हजुर। ए ए लट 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 लगायो भने।
फाइदा भनेको चाहिँ त्यसरी नै हुन्छ। तपाईँको अब हजुर लट लट लगायो भने अझै 3वटा खोर भयो भने तपाईँको 20-20 दिनको फरकमा लगायो भने अब इन्कम छिटछिटो आउने भयो।
हो।
अब एउटा मात्रै कुखुरा पाल्ने बेलामा तपाईँको 45 दिन कुर्नुपर्छ।
हजुर।
अब दुई लट लट सिस्टममा हाल्यो भने, दुईवटा लट सिस्टममा हाल्यो भने त्यो 20-25 दिनमा पुग्यो।
हजुर।
यहाँ हालिसकेपछि चाहिँ तपाईँको 60 दिन भनौँ न, 60देखि 70 दिनभित्रमा दुई लट कुखुरा बेचिसक्छौँ।
अँ, भनेपछि महिनै जस्तै।
अब एउटा एक एकवटा लटको सिस्टमले हाल्यो भने 45 दुना 90, 90 दिन त्यो त लस भयो।
हो।
अब तिनवटा लट थियो भने त तिनवटा खोर थियो भने तपाईँको 20 दिनमा त्यहाँ हाल्यो, त्यसको 20 दिन भइसकेपछि चल्लै यहाँ हाल्यो।
अँ। हजुर।
फेरि यो 20 दिन हुँदा अर्कोमा हाल्यो भने चाहिँ टक्क त्यो निस्किन्छ, यो पनि निस्किन्छ, त्यो पनि निस्किन्छ, फेरि त्यसमा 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 रोटेसन हुन्थ्यो।
अँ, हो।
त्यसो गर्ने बेलामा तपाईँको 90 दिनमा 70 दिन 75 दिनमा 60 दिन पुग्ने बेलामा त्यो कुखुरा निस्किन्छ।
हो।
यस्तो गर्ने बेलामा 60 दिनमा हाम्रो रोटेसन भइरहेको थियो। अब त्यो एउटा खोर हुनेहरूलाई चाहिँ अलिक गाह्रो नै हुन्छ त्यसरी हाल्नु।
भनेपछि है त हजुरले एकदम मजाले सम्झाइदिनु भयो।
हजुर
अब एउटा मात्रै खोर बनाएर एउटै बेचेर फेरि सफा गरेर त्यसलाई रेस्टमा राखेर चाहिँ अलिकति।
हजुर हजुर, अलिक टाइम धेरै हुन्छ।
हजुर।
अब त्यसो गर्दा चाहिँ तपाईँको समथिङ 2 महिना 3 महिना लाग्यो भनौँ न।
हजुर।
दुईवटा कुखुरा बेच्नलाई 3 महिना लाग्यो। अब तिनवटा खोर, हजुर तिनवटा खोर थियो भने चाहिँ हामीले 3 महिनाभित्रमा लगभग लगभग 4 लट 5 लट कुखुरा बेच्छौँ।
लामै अवधि। ए, भनेपछि त एकदमै भनेपछि हामीले यो ब्रोइलर पालन गर्छु भनेर सोचेपछि चाहिँ अलिकति यो कुराहरू पनि ध्यान दिनुपर्ने रहेछ।
हजुर हजुर, सबैभन्दा अगाडि सोच्नुभन्दा अगाडि तपाईँको अब सोच्यो हामीले, सोच्ने बेला टक्क गाडी आउने बाटो हुनुपर्छ।
हजुर।
ब्रोइलर कुखुराको पालन गर्नको लागि बाटो आउने हुनुपर्छ। त्यहाँदेखि तपाईँको बाटो छ, पानीको समस्या हुनु भएन। पानी पनि हेर्नु पऱ्यो, बाटो पनि हेर्नु पऱ्यो, हामीले बत्ती पनि हेर्नु पऱ्यो। यही तिनवटा कुरा हेर्नु पऱ्यो फर्स्टमा, बाटो, बत्ती, पानी। अनि त्यहाँदेखि उच्च ठाउँमा हेर्नु पऱ्यो फर्म।
ए।
अब गहिरो ठाउँमा तपाईँले फर्म त हामीले बनायो, अब अलिक गहिरो ठाउँमा बनायो भने भोलि पर्सि पानी आउने बेलामा तपाईँ मान्छेलाई खोर बनाउनु भनेको हिउँदामा हो।
हजुर। हजुर।
हिउँदामा खोर बनाउने बेलामा त गहिरो ठाउँमा बनाइदियो भने भोलि पर्सि पानी पर्ने बेलामा पानी जमेर भित्र खोरमा पस्ने हुन्छ।
हो।
अनि त्यो पनि हेर्ने हो एउटा अलिक डाँडा जस्तो जग्गा, किनकि जत्रै पानी आउँदा पनि त्यो डुबाउ नहोस्, त्यस्तो प्रकारले हेर्नु पऱ्यो। 3-4वटा चिजलाई मिलाएर हेर्नुपर्छ कुखुरालाई। गहिरोमा पाल्यो भने तपाईँको कुखुरा बाँच्ने सम्भावना हुँदैन, मर्न धेरै जस्तो मर्छ।
ए। हजुर।
त्यसलाई हावा खेल्नु पनि पाउँदैन।
हजुर।
हामीलाई पूर्व पश्चिमको हावाभन्दा उत्तर दक्षिणको हावा खेल्नुपर्छ।
ए।
त्यही भएर यस्तो लामो बनाउनुपर्छ खोर, ठाडो बनाउने खोर भत्काएको छ पहिला।
ए, भनेपछि यस्तो पूर्व पश्चिम फर्केको लम्बाइ चाहिँ त्यस्तो बनाउनु पर्यो।
हजुर फर्किएको, हजुर लम्बाइ चाहिँ पूर्व पश्चिम, अनि यस्तो चौडाइ चाहिँ यस्तो होस्।
उत्तर दक्षिण।
हजुर उत्तर दक्षिण।
ए, त्यस्तो। हजुर।
पूर्वको हावा चल्ने बेलामा, किनकि पूर्वको हावाले मान्छेलाई त हावाले सास थुन्ला जसरी आउँछ, यो चल्लाहरूले पनि तपाईँको अक्सिजन लिने बेलामा त्यस्तो धेरै उयो हुँदैन कि।
हजुर।
तपाईँको बनाउने बेलामा खोर यो पट्टिको खोर पुरै माथिसम्म बन्द गरिदिँदा पनि हुन्छ।
हजुर हजुर।
तपाईँ इँटाको वाल लगाइदिँदा पनि केही फरक पर्दैन।
हजुर हजुर।
यो साइड चाहिँ हावा खेल्नै पर्छ जसरी भए पनि, त्यस्तो हुन्छ।
ए। हजुर। भनेपछि खोर बनाउँदा चाहिँ प्राय गरेर पूर्व पश्चिम लम्बाइ बनाएर होइन?
ध्यान दिनु पर्ने पूर्व पश्चिम। हजुर हजुर
ए हजुर। अनि हजुरको फार्ममा लगभग त्यसो भए 2000 कुखुरा अट्ने दुईवटा खोरहरू छन्।
हजुर, दुईवटा छन्। एउटा थियो त्यो भत्काइहालेँ, अनि उतापट्टि नै पूर्व पश्चिम नै फर्काउने प्रकारले बनाउँदैछु, संरचना गर्दैछु।
ए हजुर। लगभग भनेपछि 2000 कुखुराले हजुरलाई के कस्तो फाइदा होला त, अलिकति मोटामोटी रूपमा भन्नुपर्दा?
2000 कुखुराले भनेको तपाईँको अब 200 केजीको 200 300 220 त्यस्तो हुने बेलामा त्यस्तो नभएको पनि एक लाट बेच्दा 40-50 हजार 60 हजार फाइदा हुन्छ।
हजुर।
दुई लाट बेच्ने बेलामा अब कुनै बेला तपाईँको 270 260ले पाउने बेलामा त लगभग 1,20,000 जति नै फाइदा हुन्छ
ए, 2000 कुखुरामा कि 1000मा चाहिँ?
1000मा।
1000मा चाहिँ।
हजुर
ए, 1000 कुखुरामा लगभग 1,20,000 पनि हुन्छ।
हुन्छ हजुर।
अँ अँ।
त्यो सिजन अफ सिजन भन्नु नि अघि नै मैले, सिजन अफ सिजन हेरेर तपाईँको 240ले छ भने अलग्गै भेटिहाल्छ, त्यो 60-80 हजार लगभग भेट्छ।
हजुर। हजुर। हजुर।
200ले छ भने कुनै बेला अब तपाईँको अब दाना ज्यादा खायो, कुखुरा स्टक भयो भने अब लस चाहिँ हुँदैन, आफ्नो काम गर्ने ज्याला चाहिँ बस्छ, धेरै त्यस्तो हाई लेभलमा चाहिँ जाँदैन,
हजुर। हजुर। ए, भनेपछि यो ब्रोइलर पालनमा लस चाहिँ छैन?
लस चाहिँ छैन हजुर।
गऱ्यो भने, मेहनत गऱ्यो भने, कन्टिन्यू गऱ्यो भने लस चाहिँ छैन।
हजुर कन्टिन्यू छैन। अब तपाईँको भन्नुले अब चल्ला बचाउन सक्नु पऱ्यो आफूले।
हजुर।
अब केयरलेस गरेर पाल्यो भने चाहिँ अब लस्ट पनि हुनसक्छ।
हो।
कतिजनाले खोरहरू पनि छोडेको छ त्यत्तिकै, लस पनि हुनसक्छ।
हो।
अब किनकि रातभरि कुखुरालाई हालिदियो, तापक्रम सापक्रम छैन, मान्छे गएर घरमा सुतिदियो भने चल्ला एकै दिनमा 100वटा 200वटा पनि मर्न सक्छ।
अँ।
किनकि तपाईँको खोरमा जति उसलाई चाहिने तापक्रम छ भने एउटा दुइटा भन्ने कुरा म्याक्सिमम् मरिहाल्छ, त्यो एउटा दुइटा भन्ने कुरा त्यो सामान्य कुरा भयो।
हजुर। हजुर।
अब म्याक्सिमम् तपाईँको ठुलो हुन्जेलसम्म मर्ने सङ्ख्या भनेको यिनीहरू 40देखि 50सम्म हो। कोही बेला अब त्यस्तै रुढीहरू आयो भने चाहिँ धेरै जाने हो, त्यस्तोमा चाहिँ हामीले बचाउन सक्दैन, दबाई पानी ल्याउने अब त्यस्तै हो।
हजुर हजुर। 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 हुन्छ, तपाईँले मोटामोटी सबै कुराहरू फाइदा बेफाइदा होइन, अनि यसको समस्या चुनौतीहरू र खोर व्यवस्थापनको कुराहरू पनि बताइहाल्नुभयो।
हजुर हजुर।
अनि अन्तमा कोही यस्तो कृषक बन्न चाहनेहरूलाई चाहिँ हजुरको सुझाव के कस्तो होला?
गर्नु अब मिहिनेत गर्नुपर्छ होइन, आफ्नो अर्काको देशमा गएर के गर्नु, विदेश विदेश भनेको कुरो विदेशै हो।
हजुर।
अर्काको देशमा आइया आचो घाम पानी भन्ने पाउँदैन।
आफ्नो त यसलाई के गर्नु छ तपाईँको तिन टाइम पानी दाना गर्नु छ। बिहान 5-6 बजी, 6 बजी गर्दा नि भयो।
हजुर।
दिउँसो 6 बजी गऱ्यो भने दिउँसो 2 बजीतिर गऱ्यो, दिउँसो 2 बजी गरिसकेपछि बेलुका 8 बजीतिर गऱ्यो। किनकि यिनीहरूलाई 24 घन्टाको 8-8 घन्टाको हिसाबमा फरकमा हाल्नुपर्ने हुन्छ। 8-8 घन्टाको हिसाबमा हाल्नुपर्छ। पानी भनेको चाहिँ तपाईँ जति खायो त्यति हाल्ने हो। अब यसमा दाना मेरो थप्नु पर्दैन।
हजुर।
अहिले डाइरेक्ट 2 बजी हो। अब यो पानी सक्यो, पानी चाहिँ हालिदिने हो अहिले। पानी चाहिँ बिहान पनि हालेको, अब अहिले पनि हाल्नुपर्छ। जति पानी खायो त्यति राम्रो हो चल्लालाई।
ए हुन्छ, धन्यवाद। तपाईँले आफ्नो समय, अमूल्य समय दिएर यसरी विभिन्न जानकारी दिनुभयो अनि खोर भिजिट गर्नको लागि अनुमति दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, thank you.
हुन्छ। ओके साथीहरू, मैले खोरहरू पनि सरसर देखाएँ होइन, अनि यहाँ कृषकज्यूको कुराहरू पनि मैले राखेँ। उहाँले धेरै डिटेल रूपमा नै बुझाउनु भयो यो वैलर कुखुरा पालन सम्बन्धी कुराहरू। आजको भिडियो यहाँलाई के कस्तो लाग्यो प्रतिक्रियाहरू दिनुहोला अनि आउँदो समयमा यसरी अन्य भिडियोहरूमा भेट्नेछौँ। नेक्स्ट भिडियो चाहिँ के कस्तो आउँछ त्यो प्रतीक्षा गर्नुहोला। त्यतिन्जेलसम्मको लागि बाई बाई एभ्रिवान।